नमस्ते, मेरो नाम सृजना राणा। मैले चाहिँ मेरो ब्याचलर अफ नर्सिङ सकिसकेपछि चाहिँ मैले अब यहाँको कमन इन्ट्रान्स इक्जाम नदिएको भएर मैले न्युजिल्यान्ड गएर मास्टर अफ हेल्थ साइन्स पढ्ने डिसाइड गरेँ र त्यसको लागि चाहिँ म दुई तिनवटा कन्सल्टेन्सीहरू पनि भिजिट गरेको थिएँ, तर उहाँहरूले चाहिँ मलाई प्रपर वेमा काउन्सिलिङहरू गर्नु भएन र साथसाथै मेरो डकुमेन्टेसनहरूमा नि धेरै प्रब्लम देखाइदिनु भयो र जसको कारणले चाहिँ मैले यो 2025 इन्टेक चाहिँ नै कभर गर्न सक्दैन भनेर उहाँहरूले भन्नुभयो। र म चाहिँ त्यसपछि पिक्सार एजुकेसन कन्सल्टेन्सी भिजिट गरेँ र यहाँ चाहिँ प्रदीप सर र श्याम सरले चाहिँ मलाई प्रपर वेमा काउन्सिलिङ मात्र नभई उहाँहरूले मेरो डकुमेन्टेसनमा स्टेप बाई स्टेप गाइड गर्नुभयो र त्यस्तै गरी जति पनि प्रब्लम्सहरू उहाँहरूले मेन्सन गर्नुभएको थियो, त्यो सबै प्रब्लम्समा चाहिँ बेस्ट सल्युसन्सहरू दिएर चाहिँ उहाँहरूले मलाई अगाडि बढ्न हेल्प गर्नुभयो र जसको कारणले गर्दाखेरि चाहिँ मेरो डाइरेक्ट एआइपी आयो। तर म चाहिँ इन्टरभ्यूको लागि पनि फुल्ली प्रिपेयर नै थिएँ। यहाँ हामीलाई पिक्सार एजुकेसन कन्सल्टेन्सीबाट पवन सरले रेगुलर क्लासेसहरूदेखि लिएर मेरो मल्टिपल मोक टेस्टहरू पनि लिनुभएको थियो र म पिक्सार एजुकेसनलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो भिजा प्रोसेसिङको जर्नीदेखि लिएर मेरो भिजा सक्सेसको टाइमसम्म उहाँहरूले निकै हेल्प गर्नुभयो र म अब आउने स्टुडेन्टहरूलाई के भन्न चाहन्छु भने हजुरहरूले पनि यदि एब्रोड स्टडीको प्लान गरिराख्नु भएको छ भने पिक्सार एजुकेसन कन्सल्टेन्सी चाहिँ स्योरली भिजिट गर्नु। I highly recommend it. अनि त्यही हो, अब हजुरहरूलाई चाहिँ अब प्रमिसेस, उहाँहरूले चाहिँ प्रमिसेस मात्रै गर्नुहुन्न कि उहाँहरूले चाहिँ हजुरहरूलाई रियल रिजल्ट नै लिएर देखाउनुहुन्छ र यदि मैले एआइपी पाउन सक्छु भने you can definitely have it too.